नमस्कार साथीहरू, आर्थिक वर्ष 2080-81 को चौथो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन् र मैले आजको यो भिडियोमा यहाँहरू समक्ष लिएर आएको छु नबिल ब्याङ्कको फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस। कम्पनीको महत्त्वपूर्ण इन्डिकेटरहरूको अवस्था हेर्नेछौँ अनि यो वर्ष लाभांश दिन कति सक्षम छ, लाभांशको कति हामीले आशा राख्दा हुन्छ अनि एउटा ट्रेडरको एङ्गलबाट टेक्निकल अवस्था नबिलको के हो त, हामीले अहिले किन्दा हुन्छ कि हुँदैन भन्ने जस्तो कुराहरू पनि हामी गर्नेछौँ या बाइङ र सेलिङ स्ट्राटेजी पनि हामी हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। मैले मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यसको समरी प्रस्तुत गर्न चाहन्छु। कम्पनीको पेड अप क्यापिटल 27 अर्ब कायम रहेको छ। कम्पनीको रिजर्भ एन्ड सरप्लसमा 8.89% को वृद्धि हुँदै 32 अर्ब यसले रिजर्भमा राख्न सफल भएको छ। अनि त्यसपछि कस्टमरबाट हुने डिपोजिट 16%ले बढेको छ भने 12%ले कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्स बढेको छ। यदि तपाईँ यसको इन्ट्रेस्ट इन्कम हेर्नुहुन्छ भने 8%ले गिरावट भएको छ। Net fee and commission income भनेको 12%ले वृद्धि भएको छ। टोटल अपरेटिङ इन्कम 6%ले गिरावट भएको छ भने अहिले इम्पेरिमेन्ट चार्ज केही कम भएको छ। 5 अर्ब 42 करोड 62 लाख इम्पेरिमेन्ट चार्ज पहिला रहेकोमा अहिले 3 अर्ब 22 करोड 43 लाख 90 हजार रहेको छ। अपरेटिङ प्रफिट 3.51 अनि समग्रमा प्रफिट 10.23। यसमा डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट भनेको चाहिँ 3 अर्ब 85 करोड 73 लाख 44 हजार। इपिएस भन्नुहुन्छ भने 26 रहेको छ। यसमा वितरण योग्य मुनाफा भन्नुहुन्छ भने एक कित्ता बराबर 14.2 छ। लगानीकर्ताले आगामी आर्थिक वर्ष 14% को लाभांशको आश गर्न सक्छन्। यसले बोनस दिन्छ कि क्यास दिन्छ त्यो चाहिँ अब कम्पनीको म्यानेजमेन्ट बिजनेस ग्रोथको प्लानमा भर पर्छ। त्यो अब अहिले हामी प्रेडिक्ट गर्न सक्दैनौँ। कम्पनीको नेटवर्थ हेर्नुहुन्छ भने 220, capital fund to RWA 12.39, non performing loan एकदम कम्फर्टेबल जोनमा यो आइसकेको छ। क्रेडिट टु डिपोजिट रेसियो 83, base rate 7.63 र रेट स्प्रेड चाहिँ 3.99। यो फन्डामेन्टलको अवस्था अनुसार चाहिँ 7 अर्ब प्रफिट कमाउने एकमात्र पनि हो, सबैभन्दा धेरै नाफा आर्जन गर्ने कम्पनी पनि हो यो। नबिल सधैँ लगानीकर्ताप्रति लोयल कम्पनीको रूपमा पनि चिनिन्छ। फन्डामेन्टल्ली पनि अब राम्रै छ स्ट्याटस हैन। यत्तिको भनेको कम्पनीले एउटा राम्रो मर्ज एन्ड एक्विजिसन पनि गर्यो नेपाल बङ्गलादेश ब्याङ्कलाई किनेर। त्यसपछि बजारको क्रमशः अलिकति फन्डामेन्टल बिचमा केही खस्क्या पनि थियो, बिस्तारै आफ्नो एउटा जुन पुरानो लेगेसीमा फर्किँदै पनि छ। यसर्थ कम्पनीको रिपोर्टलाई मैले चाहिँ सन्तोषजनक नै माने। अब अहिलेको टेक्निकल अवस्था चाहिँ यो के हो त, टेक्निकल्ली चाहिँ हामी के देख्छौँ त भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ। एउटा हायर प्राइस रिजेक्टवाला दुईटा ठुल्ठुला क्यान्डल बन्यो, एउटाले 700लाई पनि टेस्ट गरेर बजारमा आज पुरा बेरिस मरुबोजु क्यान्डल बनेको छ। लगानीकर्तालाई अहिले तत्कालको लागि इन्ट्री त्यति सेफ हुँदैन। यदि तपाईँ इन्ट्री नै गर्नुहुन्छ भने आजको ओपनिङ प्राइस 666लाई ब्रेकआउट गरेपछि मात्रै इन्ट्री गर्नु चाहिँ त्यो एउटा मास इन्डेक्सलाई फलो गरेको मानिन्छ। बजारले एउटा स्ट्रङ एउटा डबल बटम अनि हायर लोको श्रृङ्खलाहरू बनाएपछि हाम्रो एउटा इन्ट्रीको बेला थियो। लगानीकर्तालाई हालसालै अब बटमबाट भन्दा पनि अब माथिबाट कन्फर्मेसन कुर्दा अराउन्ड 30%को प्रफिट दिँदै अहिले केही गिरावट भएको छ। इन्ट्री र एक्जिटको करिडोर, एक्जिट बरु अलिअलि लस कभर भएको छ, प्रफिट भएको छ भने त्यसलाई चाहिँ बुक गर्ने सर्ट टर्म ट्रेडरहरूले, लङ टर्म ट्रेडरहरूले, लङ टर्म इन्भेस्टरले चाहिँ बजार गिरावटलाई चाहिँ एउटा खरिदको अवसरको रूपमा लिने। यसर्थ बजार जतिले बढ्यो एक किसिमले 38%सम्मको गिरावटसम्म चाहिँ तपाईँ वेट गर्न सक्नुहुन्छ, कि त तपाईँले 642को ब्रेकआउटलाई पनि आधार बनाउन चाहिँ सक्नुहुन्छ। तपाईँले अहिले बजारमा पर्ख हेर जाउको रणनीति नै अपनाउने हो। एक किसिमले भन्ने हो भने सर्ट टर्ममा चाहिँ केही सेलिङतिर रिवार्ड देखिन्छ भने लङ टर्ममा चाहिँ बाइङतिर ज्यादा रिवार्ड देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ भर्खरै बजार बियरिसबाट बुलिसतिर लम्क्या हो, एउटा छुटेकाहरूलाई पुनः लिन आएको जस्तो टेक्निकलले चाहिँ हामी देख्न सक्छौँ। मेरो बुझाइ निष्कर्ष लगभग नेप्सेमा पनि यस्तै छ र नबिलमा पनि झन्डै झन्डै अहिलेलाई यस्तै नै रह्यो। बजारले भर्खरै यो क्रस ओभर गराएको छ, जुन विगत 2 वर्षदेखिको डाइभर्जेन्स चाहिँ भ्यालिड भएको छ। लङ टर्मको लागि यी गिरावटहरूमा स्टप लस नगरिकन एभरेजिङ गर्नु चाहिँ अझ हितकर हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। तर सर्ट टर्म ट्रेडर हो भने ठिक छ, अलिकति लस कभर भयो, अलिकति प्रफिट बुक गर्नुभयो भने त्यस्तो इन्ट्री गर्नु पनि नराम्रो चाहिँ होइन। आजको यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।